यहाँ आएपछि चाहिँ थाहा भयो कि गाडी लाइनमा हिँडेपछि कहिलेकाहीँ यस्तो नि हुँदो रहेछ। के भएको यहाँको मान्छेहरू। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा सबैजनालाई स्वागत गर्दछु मेरो बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि सधैँ झैँ म मेरो भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। मेरो भिडियोलाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू सब्सक्राइब गरेर जोडिनु होला। मलाई तपाईहरुको साथ सपोर्टको खाँचो छ, किनकि म नयाँ हो युट्युबमा, भर्खरै यो भ्लग बनाउनु थालेको। आजको मौसम चाहिँ एकदम चिसो छ, हेर्नु त सबैतिर यो हुस्सु लागिरहेछ है, एकदम जाडो छ। यो जाडोमा मेरो गाडी पनि धोएर आज चाहिँ सबै धुलै धुलो थियो, आज चाहिँ धोएर अलिकति टिलिक्क पारिदिएको छु, पारेको छु। जाडो छ, त्यही भएर यसो कोट सोट ज्याकेट स्याकेट लगाएर चाहिँ ठिक परेको। अब हिँड्ने बेला भयो, जाडो छ। यहाँ टोपी बोकेको छु टाउको चाहिँ, फेरि ज्याकेट चाहिँ लाउने, टोपी चाहिँ के हो छैन, जाडो हुँदैन क्या भन्नुहुन्छ होला। छ यहाँ अहिले एकछिनमा यो यात्रा गर्न थालेपछि लाउनु पर्यो। अहिले चाहिँ ठिक ठिकै छ, लाउनु पर्यो भनेर गोजीमा राखेको छु मेरो टोपी। आजको मेरो भिडियो चाहिँ एकदम 5-6 महिनापछि बल्ल एउटा लामो टिप लागेको छ। आजको टिप चाहिँ मेरो सुरुङ्गासम्म जानुपर्नेछ। त्यहाँ जाँदाखेरि बाटोतिरको दृश्यहरू पनि यहाँहरूलाई म देखाउँदै जानेछु र सुरुङ्गा पुगेपछि सुरुङ्गाको केही ठाउँहरू म देखाउने कोसिस गर्दछु है भन्दै आजको भिडियो सुरु गरौँ है त। हस्, जाउँ अब। जेठा काका नि जान्छ कि? जेठा काका
जेठा काका खै फोनै लागेन।
ए ए के हो यो कुस जस्तो?
यो सामान पनि लिएर जानुपर्ने, यो मृत्यु संस्कारमा चाहिने यो सिरो र यो भकिम्लो।
ए म त कुस जस्तो पो देखेँ।
बाहुनको कुसै भन्दा हुन्छ,
बाहुनको कुस, मतवालीको चाहिँ अब सिरो होइन।
बाहुनको सिरो
ल अब हामी लाग्यौँ।
लाग्यो। अब तपाईँको
ल हामी चाहिँ बिन्देश्वरी चोक छेउमा मिनी रेम्बोमा चाहिँ खाजा खाएर निस्केको। अब हामी यहाँदेखि छेमा चढ्दै हुनुहुन्छ टेम्पोमा।
अब भरे बेलुका नुहाइकन खानु
अब हामी यहाँदेखि चाहिँ माथिल्लो बाटो जाने, बस्नु त छैन, छेमा बस्नुको बस्यो। अब हामी यहाँदेखि चाहिँ माथिल्लो बाटो पानबारा हुँदै केराबारीको बाटो भएर हामी खोर्साने निस्किन्छौँ। अब हाम्रो यात्रा सुरु हुन्छ है त। अब हामी धरानदेखि लाग्यौँ सुरुङ्गातर्फ। हामी माथिल्लो बाटो जाने हो। महादेव चोकदेखि पानबारा हुँदै हामी केराबारी निस्किन्छौँ। केराबारीदेखि अनि उँधो गएर खोर्साने निस्केपछि हामी पूर्वतर्फ लाग्छौँ फेरि महेन्द्र राजमार्ग हाइवेदेखि। हामी अहिले धरान यो श्यामचोकदेखि हामी ओह्रालो जाँदैछौँ। एकदम धुम्म धाम्म छ धरानमा, एकदम हुस्सु लागेर जाडो छ। जाडोमा अब लाग्यो पूर्वतिर।
सिक्किममा पानी नै पाउँदैछ। एउटा जात्रा पनि निकालिन फोहोर चारो
महादेव चोकदेखि हामी ओ तलैबाट पो गइयो त, ठिकै छ, तलैबाट जाउँ। के छ बसहरू त यहाँ त सियोन अनि प्रभातहरू पो छ त।
गेम छ कि आज?
के भन्छ ग्याम छ कि एक्जाम त होइन होला त होइन?
यहाँ पनि होला सायद।
सबै स्कुलको छ।
बाटो खराब, माथिबाट जानु पर्थ्यो, कस्तो बिर्सियो। यो जङ्गलभरि चाहिँ एकदम अप्ठ्यारो छ बाटो। यो लाउरे रम फ्याक्ट्री पनि त्यत्तिकै बस्यो, चालु गर्ने पो भन्दै थियो।
हेलो,
आधा
हामी म खतम खोला पुगेँ। अँ मखा भेना भोलि अँ
यो हो खदम खोलाको पुल, लामो छ एकदम। यो टिकटक बनाउने भाइरल पुल हो।
यहाँबाट आउँदा पालाले र पालाले
यो पुलमा चाहिँ आज चाहिँ चिसोले गर्दाखेरि छैन रहेछ मान्छेहरू टिकटक बनाउने।
जङ्गलमा आउने तार्नु भनेको लामा ढोका
हामी यो पुल तरेपछि केराबारी बजार निस्किन्छौँ।
खोला आउँछ, खोला बर्खामा
उता आउँदा उता वातोङमा
निकै लामो पुल छ यो।
आमा म आमा
कसको हातमा?
अर्काको
ए यताबाट हिँड्दै जहाँ आउँदा
अनि हिँड्दै हिँड्दै आएको।
हामी केराबारी बजार निस्क्यौँ
अनि आमालाई आमाले तार्ने, अनि आमा घाट पक्रेर हामी त तरिँदैन। पालाले खोला तर्ने पानी पालाले पनि पालाले पाक्ला बुलो दुईजना पाला बुलुङ लगेर
यो सिधा उता होइन भलुवा जाँदा
हो।
त्यो जङ्गल त्यो उताको जङ्गल काटेर जानुपर्छ। तिमीले त दाउरा त कम्ती दिएका।
ल, यो केराबारी बजारको चोक आयो। यहाँदेखि हामी दक्षिण लाग्छौँ। अब
केराबारी।
केराबारी बजारको चोकदेखि दक्षिणतर्फ,
यहाँदेखि केराबारी बजार, केराबारी बजारदेखि जङ्गल।
हामी दक्षिणतर्फ अब जङ्गल पस्छौँ, त्यसपछि खोर्सानी निस्किन्छौँ है। हामी खोर्सानी आइपुग्यौँ। खोर्सानीबाट हामी पूर्वतर्फ लाग्छौँ अब। अझै ढुस्से त यता नि पुरै छ। अहिले बाटोको अघि भिडियो गरिने किनकि ढुस्सेले राम्रो देखिएन। अहिले हामी सुरुङ्गा चोक आइपुगेका छौँ र पनि यस्तै छ, ढुस्सु लगाइदिइसकेको छ। सुरुङ्गा चोक आइपुग्यो। अझै चिसो मौसम छ, चिसो चिसो जाडो छ। यो सुरुङ्गा चोकको घरहरू हो, यस्तो छ घर। ए यहाँ दीपक राज गिरी र दिपाश्रीको ठुलो होर्डिङ बोर्ड लगाएको रहेछ। के लेखेको छ यहाँ? छक्का पन्जा 5 लेखेको रहेछ। यो चोक, यो चाहिँ काँकरभिट्टा जाने यता। अनि यो घरहरू यस्तो छ यहाँ चोकको, निकै ठुल्ठुलो घरहरू छन्। सफारी टेम्पूहरू टन्नै छ यो बजारमा। यताबाट आएको हामी धरानबाट। यहाँदेखि अब यो हामीले रातो टेम्पूलाई पछ्याउनु पर्ने, किनकि हामीले बाटो देखेका छैनौँ। उँधो हो कि क्या हो?
यही हो, यही टेम्पो। के गर्छ अनि यहाँले यो त उँभो घर जान्छ होइन र? यो हामी एकचोटि धामी बस्न आएको के अरे हाम्रो होङ्गे लुङ्गे नि
कहिले पोहोर गएको?
अँ
होइन नि, त्यो त उता पर नि, पाडाजुङ्गीदेखि उँधो भनेपछि कहाँ हो?
होइन, भाडा जुङ्गीदेखि त
अँ
अनि यही ऊ होइन।
फिर्ता मठै कट्यौँ र, यो त पाडाजुङ्गी त होइन,
अब त्यही बेला खुम्ची, त्यही बेला।
यता हो त,
होइन, हामी गएर त को गर्नु पर्ने नि। सिलुम खोज्नु जाने, सिलुम गरेपछि त्यहाँदेखि ए छिटो छिटो गर्नुपर्छ नि।
यही हो कि क्या हो? मान्छे थुप्रो छ त,
यहीँ हो कि क्या हो?
त्यही त, यही जस्तो छ, मान्छे धेरै छ,
यहीँ हो कि
यही पो होला। हो रहेछ।
हो।
यहाँ आएपछि चाहिँ थाहा भयो कि यहाँ मरौ परेको रहेछ। घरदेखि हिँड्दा त थाहा थिएन, यहाँ आएपछि मरौ परेको रहेछ। त्यही भएर मैले यो मरौको चाहिँ अब मान्छेलाई शोक परिरहेको हुन्छ, पिर परी दुःख परिरहेको हुन्छ है, त्यही भएर मैले यहाँको भिडियो चाहिँ निकालिनँ। र तपाईँहरूलाई म यहाँ सुरुङ्गा आएर चाहिँ राम्रो राम्रो दृश्य देखाउने विचार थियो, तर यहाँ त ए ढुसे लागेर यो मधेसको ठाउँमा छैन, केही देखिँदैन। अब के देखाउनु, छैन यो मधेसमा। हुस्सु लागेछ पुरा, यो सिमसिम परेर पुरै चिसै निचर्यो भने तुरुरु पानी चुहुन्छ होला मेरो टोपीदेखि। यस्तो एकदम जाडो छ आज मधेसमा, जाडो छ, हुस्सु लागेर एकदम माथि कन्यामतिर त हिउँै पर्यो भनेर भन्दै थियो। मैले चाहिँ सोचेको थिएँ अब पहाडतिर हो भने चाहिँ राम्रो राम्रो पहाडहरू, हिमाल यो दृश्यहरू देखाउने भन्दै थिएँ, तर यो मधेसमा खासै केही छैन। अहिले कतै राम्रो दृश्यहरू फेला पर्यो भने चाहिँ तपाईँहरूलाई म देखाउने छु है। यता छ मलामीहरू, यता गयो, यो गेटदेखि भित्र रहेछ है। अहिले 3:36 गयो। बिहान नास्ता त्यो मिनी रेम्बोमा खाएर आएदेखि खाएको छैन, भोक लाग्यो। अब चाउचाउ किनेर ल्याएको छु, त्यो खानु पर्यो। वाइ वाइ जिङ तयारी चाउचाउ, आज थुक्पा र चाउचाउमै दिन बित्ने रहेछ। ल यो यताउता मनसाउनी गर्छ क्या। यो गाडी लाइनमा हिँडेपछि कहिलेकाहीँ यस्तो नै हुँदो रहेछ, खानापिनाको टुङ्गो हुँदैन, चाउचाउ र पानीमा नि छाक टार्नु पर्ने हुन्छ। ड्राइभरको जिन्दगी यस्तै हो। ए मरौ परेर ल्याएको मान्छे, ए यतै चोकको। के भएको यहाँको मान्छेहरू देखि देखि अब मान्छे राख्ने ठाउँमा मान्छे धेरै देखाएको छ, यहाँ 6-7 जनाले सोधिसक्यो के भएको भन्छ, कहाँको भन्छ। अचम्मै छ। मसान घाटमा के ल्याउँछ र, मान्छे त ल्याउँछ। आफू परियो फेरि नयाँ मान्छे नयाँ ठाउँमा। ल मलामीहरू अब आइसक्यो, अब चाहिँ मलामीहरू लाग्छ, हामी पनि फर्किने। अब हामी पनि फर्किने। ल है त, आजलाई यति नै आजको भिडियो। Okay, bye bye.